उहाँको भ्लगलाई एकदमै सेयर गर्नु होला।
Rajiv Karki vlog.
Rajiv Karki, thank you, thank you.
Subscribe हान्नु पर्यो च्यानलमा ढुक्क, फलोवर्सहरू बढाउनु पर्यो।
त्यही त, सही हो। यो यात्रा भनेको चाहिँ रामकोस भ्यू टावर होइन, रामकोस भ्यू टावरमा जाँदैछौँ। अगाडिको दृश्य यस्तो दामी छ, बाइकमा पुरै हरियाली के, ढुक्क बिन्दास।
पुरा हरियाली छ बाटो
अगाडि शीतल शीतल पनि बाटो छ, दामी छ। एउटा बाइक आयो फेरि यताबाट।
ओए
को
साथी ल त्यहीँ भ्यू टावर हो। ल
चिनेकै साथी, चिनेकै साथी रहेछ अमृतको। यहाँ रोकिदिनु पऱ्यो है एकैछिन।
ल आमा कता मेलातिर हिँड्नुभयो है।
मैले के लिएर हिँड्नु हो, रोपाइने होला होइन। अब रामकोसको धेरै जस्तो मान्छेहरू रोप्नलाई तल
रोपाइको
फाँटतिर जान्छ है, यो नौ डाँडाको तलको फाँट, एक्लै घर साइडतिरको दुई घरे दुई घरे भन्छन् क्या त्यहाँ,
हो र।
दुईवटा मात्रै घर छन् क्या त्यहाँ, दुईवटा मात्रै घर भएको भएर दुई घरे भन्छन् क्या। हाम्रो दिनेश दाईको ससुराल त्यहीँ हो नि त। हामी आइसक्यो रामकोस भ्यू टावरमा। वा दामी रहेछ यहाँ त होइन, एउटा ढुङ्गा रहेछ।
टक्क अब
वा ल दामी रहेछ गाइस। ल सेतो र रातो यस्तो पेन्टिङ गरेको रहेछ बाटोमा। बाटो चाहिँ अलिकति गाह्रो गाह्रो रहेछ। रामकोस भ्यू टावरको ट्याक्कै यो सिँढीहरूको मुनि छमा भयो इन्ट्रान्स यो बाइक यहीँ छोड्नु पऱ्यो। बाटो कस्तो लाग्यो?
बाटो त मिठो हो नि।
आइरहेको हो? ए स्याङ्जा भ्यू टावर तथा हरियाली उद्यान नगरपालिका अरे।
ल
खै एकचोटि यस्तो खिच्दा म माथि जान्छु। आइज फास्ट आयो नि हुन्छ। यस्तो गरुङ्गो खिचिरहेछ। तँसँग त छैन नि गोप्रो, आइफोन मात्रै हो।
छैन
हिँड्ने ल। यस्तो दामी छ हिँड्नको लागि। अलि सिँढी टिकट लाग्छ कि लाग्दैन थाहा छैन। यस्तो ठाडै माथि सिँढी छ है, यस्तो हिँड्नु। बुढो खोला सुन्तले पाखा सामुदायिक वन उपभोक्ता समिति, स्याङ्जा भ्यू पोइन्ट तथा हरियाली उद्यान, फेदी खोला 4, स्याङ्जा। रसिद। यहाँ चाहिँ माथि जाँदै गर्दा टिकट काट्नुपर्ने रहेछ होइन। एकजनाको कति लाग्यो अरे?
20
20 रुपियाँ। यहाँ मान्छे अनिवार्य टिकट हो।
खोइ गर्नु त खै
ल त यो 900 हो त्यो।
600 700 850 60 70 80 90।
के देखिन्छ अरे अब?
राम्रो ठाउँ देखिन्छ।
फर्स्ट टाइम आएको भए चाहिँ दामी ठाउँ देखिन्छ अरे। हेरौँ अब। दामी रहेछ होइन। गर्मी चाहिँ फुल्ली भयो, फुलहरू पनि धुपी रहेछ, सानो सानो अरू रुख पनि रहेछ।
टिकटकरहरू छन् कि होइन यहाँ?
टिकटकरहरू हुन्छ नि, टिकटकरहरूको जम्मा त्यस्तो होला अरे।
ए यहाँ त
फुल रहेछ, दामी रहेछ।
तेरिका
ए होटल हो त्यो?
टिकटक होइन रे, यो भ्यू टावर माथि पन्छी उडिरहेको छ।
ए यो मन्दिर दामी रहेछ।
शिवजी। ल अनि उता हेर्नु डाँडाको भ्यू,
ओहो यो ठाउँ त आउनु पर्ने रहेछ सबैजना है गाइस। ल तपाईँहरू स्याङ्जामा अथवा पोखरामा हुनुहुन्छ भने यो रामकोसमा रहेको भ्यू टावरमा चाहिँ आउनै पर्ने रहेछ। दामी रहेछ, फुलहरू पनि फुलेको रहेछ, यस्तो दामी देखिने रहेछ।
त्यो ड्याम हेर्न के हो त्यो अङ्कल?
औच
हो त्यो ड्याम हो कि के हो हेर्नु,
होला, मैले त आउँदैछ पछाडिबाट।
पानी नै आउँछ है फेरि यहाँ, पिउने पानी ढुक्क हो।
अँ यसमा नि छ
यहाँ त छैन होला।
शिवजीको यस्तो दामी मूर्ति राखेको रहेछ। ओ my God, जय शम्भु। यस्तो दामी लाइटहरू पनि रहेछ, धाराहरू पनि रहेछ, फाउन्टेन रहेछ क्या, बस्ने ठाउँ पनि रहेछ पुरै। ओ my God, दामी देखिँदो रहेछ सिन त यार। भगवान् बुद्धको मूर्ति पनि रहेछ, दामी पिस।
यहाँ बसेको हजुरको एउटा फोटो खिचिदिने अनि ट्याक्क त्यो कभरमा हाल्न सही हुन्थ्यो कि।
दामी रहेछ यहाँ चाहिँ। ल फोहोर फाल्नको लागि पनि कन्टेनर रहेछ यहाँ चाहिँ, फेरि बस्नको लागि पनि रहेछ होइन। यो चाहिँ view tower, Syangja Ramkosh view tower है गाइज। ल
त्यहाँदेखि त बजार उता त माथिबाट
स्याङ्जा बजार पुरै देखिन्छ नि यहाँबाट त, निकै टपमा आइसकेको छौँ हामीहरू गाइज। ओ यहाँ पनि बस्ने ठाउँ रहेछ, दामी ठाउँमा आइरहेको छौँ हामी। हेलमेट ल तिमी त। वा यतातिरको भ्युज त गाइज अमेजिङ रहेछ, आउटस्ट्यान्डिङ पुरै। यस्तो दामी, बच्चाहरू खेल्नको लागि पनि रहेछ, पुरै रहेछ नि, यस्तो दामी। अब भ्यू टावरमा जाऊँ, माथि टावरको रुफटपमा जाँदैछौँ, कस्तो रहेछ के रहेछ हेरौँ। माथि जाँदै गर्दा पुरै घुमेर जानु पर्दो रहेछ, यहाँ काम चलिरहेको रहेछ होइन अहिले,
हेर्नु
यति धेरै घुम्न पर्दो रहेछ यहाँ चाहिँ। वा पारीको भ्युज त गाइस, वा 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 कति माथि आयो जस्तो लाग्ने नि। वा यतातिर यस्तो दामी रहेछ, यसमै पो आएर मान्छेहरूले फोटो भिडियो गर्दो रहेछन् होइन, दामी रहेछ गाइस। ओहो यो फाँट, यो स्याङ्जा बजार, यो त दामी ठाउँ रहेछ। यस्तो ठाउँमा त फर्स्ट टाइम आयो होला म होइन। यतातिर सबै यो स्याङ्जा बजार छ, यतातिर पुरै हरियाली छ, रामकोशको मन्दिर उतापट्टि छ। अझै दामी लागिरहेको छ मलाई त आउँदाखेरि त, पुरै के खतरा छ जस्तो लागिरहेको छ। तपाईँहरूले आएर यसो गरेर फोटो खिचाउनु भएकै होला होइन, यो पनि देखिसकेको कुरा हो तपाईँहरूको लागि। यस्तो दामी छ, चरा जस्तै उड्न सकौँ भनेर अझै यस्तो दामी छ स्याङ्जाको भ्यू चाहिँ यो गाइस। अमृत र म आइरहेछौँ, अमृतको पनि टिकटक आइडी छ होइन, NS 200 लिएर हिँडिरहेको छ।
मिठो।
ल अहिले भिडियो गर्थ्यौँ नि एकचोटि, कस्तो लाग्यो ठाउँ? पहिला नै आइरहेको ठाउँ होइन?
पहिला नि आएको कि यो नयाँ बनेको हो नि त।
ए यो पनि नयाँ बनेको?
अनि पहिला यहाँ त त्यस्तै बल्ब थियो कि,
ए खोल्ने आइडिया लगाएको आइडिया चाहिँ दामी रहेछ होइन।
तर अलिक प्रोफेसनली बनाउनु पर्ने हो कि यो होइन।
त्यही पनि ठिकै छ, हेर्न लायक छ।
ठिकै
अब फेरि हामी यसो घुमेर तल झर्छौँ, एक दुईवटा फोटोसोटो खिचेर है। स्याङ्जा यता छ, यस्तो छ। केही भन्न छ र?
यही हो अब होइन, घुम्यो अब फेरि अब नयाँ ठाउँ पनि हेरौँला नि त होइन।
लाइक सेयर चाहिँ गर्नु पऱ्यो भन्न।
लाइक सब्सक्राइब हान्नु पऱ्यो च्यानलमा ढुक्क, फलोवर्सहरू बढाउनु पऱ्यो हाम्रो अङ्कलको।
त्यही त, सही हो। ल ल ल गाइस चाहिँ अब तल गइसकेपछि इन्डिङ हुन्छ। यही यो ठाउँ घुम्न आउनु होला है त। यता पानीको फाउन्टेन चाहिँ चालु छ, यसो खिच्नु त भर्खर भर्खर हालेको भन्नु, यसो हेरिदिनु त भित्र गएर गाइस। तपाईँको नाम चाहिँ के अरे?
मेरो हेदु केसी।
हेदुकेश, यहीँ रामकोसो घर?
हजुर, यहीँ राम्रो।
ए दिनमा कतिजना आउँछन् मान्छेहरू?
अब अहिले त हजुर दुईजना हो सिर्फ।
ए बल्ल हामीहरू कोही आएनन्, टिकटक बनाउनु धेरै आउँछन् अरे नि है।
आउन आउँछ नि त, छुट्टी दिन आउँछ।
ए तपाईँ यहीँ सुत्ने हो कि बेलुका बन्द हुन्छ?
होइन, घरमै जान्छु।
ए कति बजी आउनुहुन्छ बिहान?
बिहान म 6 बजीतिर आउँछु, मन्दिरमा बत्ती बालेर जान्छु, 8:30 बजीतिर।
ए यता यसो हेर्छौँ हामीहरू। ल दामी रहेछ। हो हो पानी आइसकेपछि त यस्तो झलल्ल पानी, हो नमः शिवाय। ल है यस्तो दामी छ। दिनमा त यस्तो छ, साँझमा झन् दामी देखिरहेको सबै त।
लाइट पनि छ होइन, लाइट पनि छ कि अङ्कल?
रामकोश भ्यू टावरबाट चाहिँ अब छुट्टिसक्यौँ होइन। दामी रहेछ, तपाईँहरू भेट्न हेर्न घुम्नको लागि आउनु होला। अमृत र म चाहिँ हिँडिरहेको छौँ, अमृतले ड्राइभ गरेर। बाटो अलि होसियारपूर्वक चलाउनु पर्ने हुन्छ, कतै कतै खाल्टाखुल्टी छ, माथि माथि चाहिँ ठिक ठिकै हो। अलिकति त्यो पिच गरेको ठाउँमा भत्किएकोमा अलि बाँसघारीहरू पनि छ होइन। दामी शीतल वातावरण छ अहिले चाहिँ।
हल्का
ओ नेपाल भनेको नेपाल हो है, यस्तो हावा चल्ने सिर हेर त।
मिठो छ।
ओ my God, यतिको हावा चाहिँ धेरै पछि खाइयो यार, दामी के।
हो।